तपाईँ यतिखेर पशुपति आइपुग्नु भएको छ होइन?
हजुर हजुर नमस्ते।
बिहानदेखिको तपाईँ निरन्तर खाना पकाउने, आफ्नै हातले खाना पकाउन लाग्नुभयो, निरन्तर लाग्नुभयो र आज बुवा मुमाको तिथि थियो आज होइन?
तिथि
उहाँहरूको लागि तपाईँले निरन्तर खटेर अहिले फेरि बेलुका तपाईँ यहाँ पशुपति आइसक्नु भएको छ 400-500 जनाको लागि खाना खुवाउनको लागि। तपाईँले यसरी 400-500 जना मानिसहरू देखिरहँदाखेरि तपाईँलाई कस्तो फिल भयो?
मलाई बुवा मुवाको तिथिको दिन उहाँहरूलाई खाना खुवाउँदा एकदम एकतर्फ एकदम खुसी पनि लाग्यो र एकातर्फ एकदम दुखी पनि छु म, किनभने उहाँहरू घरबारविहीन जस्तै हुनुभएको छ, रोडमा हुनुहुन्छ, एक पेट खानको लागि कुरिरहनु भएको छ।
हजुर हजुर
विनय भाइ, सपना बहिनी, पवित्रा नानु र हजुर लगायत सबैले रात दिन अहोरात्र खट्नु भएको छ होइन। त्यसमा तपाईँहरूलाई त धन्यवाद त एकदमै कमी नै हुन्छ। र आज मलाई एकदम एकतर्फबाट म एकदम तृप्त, मलाई आफैलाई आत्मसन्तुष्टि भएको छ, जो कि मैले मेरो सानो इच्छा कटौतीले, मेरो बच्चाहरूको सानो इच्छा कटौती, मेरो श्रीमानको सानो इच्छा कटौतीले 400-500 जनाको पेट भर्न पाउँदा म एकदम गर्व गर्छु।
हजुर।
र मेरो बुवा मम्मीको आज यो तिथि परेको थियो, त्यो भएर मम्मी बुवा जहाँ पनि हुनुहुन्छ, जसरी भन्नुभएको छ हजुरको छोरा बुहारी नाति नातिनाले आज यस्तो बेसहारा उहाँहरूलाई खाना खुवाउनुको लागि उ गऱ्यौँ। तर खाना खुवाउने एउटा बाटो भयो कि मलाई भित्रैबाट यहाँ माथि उच्च ओहदामा बसेका हाम्रा उच्च कोटिका मान्छेहरूलाई देखेर मलाई कस्तो घृणा पनि लागिरहेको छ कि उहाँहरू त आज कोभिड भन्नुभएको छ, घरदेखि बाहिर निस्के पनि सेफ तरिकाले बस्नुहुन्छ। यहाँहरूलाई खै त कोभिड त उहाँहरूलाई लाग्नुपर्ने हो नि, PCR उहाँको हुनुपर्ने हो, किन भएको छैन? यो लकडाउन भनेको छ, भोको पेटको आज काम गर्नेलाई काम गर्न पाएको छैन। उहाँहरूले गर्नुपर्ने काम विनय भाइ तपाईँहरू लगायत सबैले गर्नुभयो, मैले त हातमा थोरै मात्रै साथ दिएको हो।
जुन तपाईँको पहिलो व्यक्ति हुनुहुन्छ यसरी आएर आफैले खाना पकाएर बिहानदेखिको खटेर होइन, निरन्तर खटेर चाहिँ अहिले फेरि तपाईँ रोडमा आएर चाहिँ यसरी खाना बाँडिरहने पहिलो व्यक्ति हुनुहुन्छ क्या तपाईँ?
हजुर, पहिलो व्यक्ति अब हो कि अरू पनि आउनु भएको थियो कि त्यो त मलाई थाहा छैन बाबु, हजुरले भन्नुभयो होइन।
होइन, अरू चाहिँ यसरी आउनुभएको थिएन, मैले देखिरहेको छु, म फलो रिपोर्ट गरिरहेको छु।
अनि यस्तो छ, अब मलाई भित्रैबाट अब श्राद्ध त हुन्छ, तिथि हो बुवा मम्मीको, आफन्तलाई खुवाउने, ब्राह्मणलाई दान दक्षिणा दिने दिन हो, हाम्रा ठुला बडाहरूले गर्ने त्यही हो। तर मलाई यो लाग्यो कि आज एक दिन हामीले नखाएर के हुन्छ, हाम्रा बरु एक दिन एक महिनासम्म एउटा दालको झोल र एउटा भात मात्रै खाएर बसौँला, नुन र भात मात्रै खाएर बसौँला, एक दिन भए पनि उहाँहरूको हामीले यो भोको पेटलाई भर्न पायौँ भने उहाँको आत्मशान्ति हुन्छ, आत्मतृप्त हुन्छ। त्यसको लागि म भित्रैबाट मैले गर्न सकेको जे थियो त्यही यथाशीघ्र गरेँ। त्यसको लागि अब म माथि बस्नु भएको, परमधाममा बस्नुभएको मेरो बुवा मम्मीहरूलाई पनि शान्ति होस् भनेर पनि गरे हो मैले। र उहाँहरू सधैँ वैकुण्ठ बास होस्, उहाँहरूको आशीर्वाद होस्। अझ पनि बेसहारा त कोही पनि हुँदैन हुन्, भएको कुनै ठाउँमा भयो केही भयो भने त्यो ठाउँमा मैले पनि सहयोग गर्ने, मलाई सबै कुराहरू स्रोतहरू जुटाइदिनुहोस्, उहाँहरूको कृपा होस्, पशुपतिनाथको पनि कृपा होस्, यो भूमिले हामीले आशीर्वाद दियोस्, त्यही भन्न चाहन्छु म।
जुन तपाईँ यहाँ मात्रै नभएर धेरै ठाउँमा समाजसेवा पनि गरिरहनु भएको छ, आफ्नै आश्रम पनि थियो नि तपाईँको।
हो, हामीले नेपालगञ्जमा एउटा सिनियर केयर सेन्टर भनेर गर्नुभएको थियो। कृष्ण पाठक र हिरा खराल भन्ने मेरो आन्टी हुनुहुन्थ्यो, उहाँहरूकै उसमा नेतृत्वमा हामी उहाँ गएका थियौँ 15 जना। अनि यो वृद्धहरूको लागि टेक केयर, असहायहरूको लागि टेक केयर गर्नको त्यसैको लागि ट्रेनिङ हो, 40 दिन ट्रेनिङ लिएर आएको पनि हो। त्यसपछि हामीले त्यसलाई नेपालगञ्जमा आइसकेपछि नामाकरण चाहिँ चेन्ज भयो, नीलसागर वृद्धाश्रम। त्यसमा म उपाध्यक्ष भएर पनि काम गरेको थिएँ। र अहिले उहाँ सरिता बहिनीले चलाएको छ, अमन भाइ र सरिता बहिनीले चलाएको छ। म चाहिँ आफ्नै कामले गर्दा काठमाडौँ आउनु पर्यो मलाई, यहाँ छु म। र म नेपालगञ्ज पनि मेरो बसाइ हो। र त्यो काम त्यहाँ नेपालगञ्ज मात्रै नभएर मेरो भित्रैबाट सानै बच्चैदेखि मेरो बुवा एउटा सामाजिक मान्छे हुनुहुन्थ्यो, त्यसको छाप पनि होला। मलाई भित्रैबाट कोही दुःख पाएको केही गरेको आफू भोकै भएर पनि त्यो गर्न भित्रैबाट आउँछ कि, त्यो भएर पनि अब सामाजिक काम म बाँचुन्जेल गर्न पाऊँ, त्यो स्रोत मलाई भगवान् पशुपतिनाथले जुटाउनुहोस्। यो बेसहाराको पेट भर्ने मात्रै यो त अब नहोस्, म भगवान्सँग प्रार्थना गर्छु सबैले काम गर्न पाउन्, आफ्नो कर्म गर्न पाउन्। ठुलो यो राज्यले गर्ने काम हो नि त, राज्यले गर्ने काम आज साधारण मान्छेले गएर बिनय जंग बस्नेतले भाइ एउटा सामान्य मान्छेले एउटा उसलाई त म जिउँदो भगवान् भन्न चाहन्छु। सपना बहिनी खेल्ने के अरे खानी रमाउने उमेर हो सपना बहिनीको, पवित्रा बहिनीको त्यस्तै हो। त्यो उमेरमा आएर यत्रा मान्छेहरूलाई एउटा खाली पेट भर्नु भनेको उहाँलाई म जिउँदो भगवान् भन्न चाहन्छु। र जहिले पनि सामाजिक काम गरेरै स्टार अब रुपियाँ पैसा सम्पत्ति जसले पनि कमाउँछ, लाइफको एन्डिङसम्म पनि सामाजिक भएर म बाँच्न पाऊँ र मर्दा पनि म सामाजिक भएर मरौँ भनेर मलाई सामाजिक काम एकदम भित्रैबाटै जाग्छ।
तपाईँ यो सामाजिक क्षेत्रमा चाहिँ लाग्नु भएको कति भयो?
म सामाजिक क्षेत्रमा यसरी उसमा फिल्डमै उत्रेको भनेको त नेपालगञ्जदेखि हो, आज 72 सालदेखि नै हो होइन। मैले अब कोहीले अब फिल्डमा आएर आफ्नो प्रचार प्रसार गरेर गर्छन् भने घरभित्रै पनि हुन्छ, गाउँमा हुन्छ, टोलमा हुन्छ, त्यो पनि सामाजिक मन भएर गरेको। र मलाई आस्था भएको चाहिँ म जान्ने भएदेखि नै हो। मेरो बुवा सामाजिक मान्छे हो। अब घरमा हाम्रो मलाई एउटा याद छ, मेरो बुवा घरमा पानी परिरहेको हुन्थ्यो, त्यो बेला हाम्रो घरभित्र त अब धान चामल सबै हुन्थ्यो है, तर पनि त्यहाँ उसमा गएर खान नपाएका मान्छेहरूलाई बुवाले कुटाएको चामलै दिनुहुन्थ्यो।
हजुर हजुर।
अनि त्यसमा किन यस्तो गर्नुहुन्छ भन्दा तिमीहरू त भएको कुटाएर खाउ न, नपाएका पनि। मेरो बुवाले मलाई यो सामाजिक काममा उ गराउनु भएको हो। त्यसपछि मेरो श्रीमान पनि सामाजिकै भएको श्रीमान हुनुभयो। उहाँलाई पनि सामाजिक काम गर्न, अरूलाई के अरे सहयोग गर्न, अरूको उद्धार गर्न उहाँ जहिले पनि अगाडि हुनुहुन्छ। मेरो श्रीमान, मेरो बुवा सबै हो। उहाँ मलाई अगाडि सामाजिक काम गर्नुपर्छ, आफ्नो लागि मात्र जो पनि बाँच्छ, आफ्नो लागि त जो पनि बाँच्छ, समाजको लागि अब हामीले लगेर जाने भनेको यही हो, हामीले पुण्य मात्रै हो इन्डिङसम्म लग्ने भनेको, नत्र भने रुपियाँ पैसा सबैको हुन्छ, जसको पनि हुन्छ। हामीले सामाजिक मन, सामाजिक काम, हामीले पुण्य काम भनेको जे हामीले यो उसमा गरिरहेछौँ तिनै हो। हामीले इन्डिङसम्म मर्न त पर्छ, जन्म भएपछि मर्न त पर्छ नै। यी व्यवहारिसीहरू कति वर्षदेखि कुहिएका लासहरू जलाइरहेका छन् भाइहरूले, उनीहरूले के लगेर गए त? अहिले अब उनका कति बा थिए होलान्, आमा थिए होलान्, छोरा थिए होलान्, छोरी थिए होलान्, जब नसक्ने भएपछि सबैले व्यवहार बनाइदिन्छ। तिनीहरूलाई हामी हुन नदिउँ भनेर अब नै हामी लागिरहेको सामाजिक काम गर्न। मलाई भित्रैबाट मलाई भगवान्ले नै भन्नुहुन्छ, तैँले गर भन्नुहुन्छ, तँ गर भन्नुहुन्छ, जहिले पनि तैँले गर्नुपर्छ भन्नुहुन्छ। मैले अब म गर्दैन भन्दा पनि मलाई भगवान्ले भन्नुहुन्छ तैँले गर्नुपर्छ भनेर। त्यो भएर
अहिले तपाईँले छोरालाई पनि लाउनु भएको छ, सानो उमेर छ छोराको होइन, धेरै वर्ष भएको पनि छैन।
हो
अहिले छोरालाई पनि निरन्तर तपाईँले सामाजिक काम चाहिँ हामीले निरन्तर गर्नुपर्छ भनेर छोरालाई पनि ल्याउनु भएको छ नि यो क्षेत्रमा।
हो, मलाई मेरो सपना नै मेरो छोराछोरीहरू, मेरो छोराछोरी मात्रै नभएर सामाजिक बनुन्, नेपालका बनुन्, नेपालका छोरा बनुन्, छोरी बनुन्। अनि मेरो छोराछोरी त व्यक्तिको छोराछोरी त सबै हुन्छन्, यो समाजका छोराहरू बनुन्, यो गाउँको छोरा बनुन्, टोलको छोरा, देशकै छोरा बनुन् भन्ने चाहन्छु। मेरो बच्चाहरू बाहिर बरालिएर हिँड्ने उ गर्नुभन्दा, आफ्नो मोज मस्तीमा हिँड्नु रमाउनुभन्दा मेरो बच्चाहरू सामाजिक भएर चिनिउन्, आफूले खान लागेको घाँस काटेर पनि अरूलाई दिन सकुन् भोका नाङ्गालाई। त्यो मैले दिएको संस्कारै हो जस्तो लाग्छ। त्यो मैले लागेसम्म अहोरात्र खटिन्छु। म मेरो बच्चाहरूलाई पनि सधैँ सामाजिक बन्नुपर्छ भन्ने बच्चैदेखि पनि मेरो बच्चाहरू अलि आध्यात्मिक बच्चा पनि हुन्। बाल विकासमा साई मन्दिरमा दुइटै छोराछोरी साई मन्दिरकै बच्चा हुन् उनीहरू। बाल विकास केन्द्रमा पढ्थे, मैले तिनीहरू गर्थेँ। खाना खाँदा पनि उनीहरूले मन्त्र गरेर खाने बच्चा हुन्। अनि त्यो भएको हुनाले बच्चा बच्चीलाई पनि सामाजिक बन्नुपर्छ। भोलि आखिर जन्मेपछि मर्नु नै छ, के लिएर जाने त मान्छे एउटा ठाउँमा चिनिएर यो मान्छे यो भएर अब एउटा कुकुरको मराइ नहोस् भन्ने चाहन्छु कि म। व्यवहारिक चाहिँ एउटा कुकुरको मराइ हुन्छ नि, त्यो नहोस् भन्ने चाहन्छु। भोलि जानै पर्छ, जाँदाखेरि यसको एउटा छवि छोडेर जानुपर्छ भनेर मेरो बच्चाहरूलाई रात दिन मैले भनेकै त्यही हुन्छु। रुपियाँ पैसा त कर्मले कमाउने हो, हातको मैलो, आज हुन्छ भोलि हुँदैन।
तपाईँहरू एकदमै सामाजिक क्षेत्रमा निरन्तर लागिरहनु भएको छ यतिखेरको अवस्थामा।
हजुर,
र अर्को कुरा तपाईँहरूले माछा मासु पनि खानुहुन्न?
माछा मासु हजुर मैले खाँदिनँ, मेरो बच्चा बच्चीहरू नि खाँदैनन्।
माछा मासु नखाने कारण चाहिँ
यस्तो भयो नै, नखाएकै चाहिँ होइन, खाएको हो होइन, खाएको हो। मेरो श्रीमानले चाहिँ अब खानुहुन्छ, तर त्यस्तो माछा मासु खानुपर्छ भन्ने पनि छैन। अब भगवान्कै कसम खाएर छोडेको पनि होइन। मेरो बच्चा बच्चीले चाहिँ खाँदैन, खाएको हो, मैले त बिचमा खाएको हो बिचमा।
भनेपछि खानुभएको थियो, अहिले चाहिँ छोड्नुभयो।
हजुर,
जुन अब यो सामाजिक कामलाई निरन्तर अगाडि बढाउनुहुन्छ कि के गर्नुहुन्छ?
म सामाजिक कामलाई मेरो बल बुता तन मनले धनले मेरो आफ्नो गच्छे अनुसार सकेको, मेरो साथी सर्कलबाट ऊ भएअनुसार मैले निरन्तरता भनेको मेरो लास्ट पोइन्टसम्म पनि म सामाजिक काम गर्ने मेरो इच्छा हो। अब कुनै कहिले अब आफ्नै परिस्थितिले पनि नभ्याउने हुन्छ, त्यो अवस्थामा मेरो बच्चा बच्चीले गर्नु, मेरो श्रीमानले गर्नु होला होइन, त्यो उसमा छ। म लास्ट इन्डिङसम्म पनि म सामाजिक काम नै गरेर मर्न चाहन्छु।
अब भने हामी अन्तिम अन्तिममा आइसकेका छौँ होइन। अन्तिम अन्तिममा तपाईँले जुन अहिले बिनय जंग बस्नेतका टिमले, जुन बिनय जंग बस्नेत, पबित्र लामा, हाम्रो सपना बहिनी अनि हाम्रो अर्जुन सर लगायतका टिमहरूले जति पनि यहाँ राम्रो काम गरिरहनु भएको छ, आज 26औँ दिन भयो खाना खुवाएको होइन, उहाँहरूलाई अन्तिममा के भन्नुहुन्छ?
एकदमै उहाँहरूलाई धन्यवाद। हजुर हजुर, उहाँहरूलाई एकदम म धन्यवाद त कुन उसले दिएँ, मेरो कुनै शब्द नै छैन। मैले भनिहालेँ, पशुपतिको भूमिमा आएर भन्छु, उहाँहरू एउटा जिउँदो देवता हो भन्छु मैले। राम्रा मान्छे, ठुला महलमा बस्ने धनी मान्छे जति पनि छन्, बिनय जंग बस्नेत भन्ने भाइ पनि केही नभएको मान्छे हुनुहुँदैन। उहाँको छछात्रो पनि आफ्नै जग्गा भएको मान्छे। आज यिनी किन व्यवहारिकको लागि उता एउटा गाडी चढेर होइन आफ्नो बङ्गला बनाएर बस्ने हैसियतको मान्छे हो, र पनि ऊ व्यवहारिकको लागि रात दिन खटिएको छ, आफ्नो कुनै परवाह छैन। म आज भाइको घरमा म गएको थिएन, हामी भेटघाट त हाम्रो 2-3 वर्ष नै भएको, तर भाइको घर गएको थिएन। आज म स्वयं घरमा गएँ अनि देख्दाखेरि अस्त्र वस्त्र देख्दा मलाई ऊ पीडा पनि भयो र अर्को उसले भ्याएको पनि छैन कि ऊ एउटा उसको प्रोपर्टी नभएको होइन कि ऊ एउटा गाडी चढेर एउटा बङ्गलामा आरामका साथ बस्ने मान्छे हो र पनि आज व्यवहारिकको लागि रात दिन खटिएको छ। सपना नानु त उसको त अब कुरै छैन है, उसलाई भन्ने कुरै मलाई ओडै छैन। त्यस्तो बेलामा अब खाने रमाउने घुम्ने बेलामा ऊ एउटा लास जलाउँछ, एउटा व्यवहारिकको लागि रात दिन खटिएको छ। त्यो लगायत हजुर पनि, हजुर कुमार भाइ पनि, ओ अर्जुन भाइहरू सबैजना अब यति बेला सबै कुराहरू आफ्नो घरमा सेफ भएर कोभिड कोभिड भनेर बसिरहेका छन्, उहाँलाई कुनै परवाह छैन। त्यो नगरी रात दिन खटेर व्यवहारिकको लागि आत्मतृप्त गर्नुभएको सबैभन्दा ठुलो कुरो। एक दिन उ गर्नभन्दा पनि उहाँको जब आत्मतृप्त हुन्छ, भोको पेट भरिन्छ, त्यो नै ठुलो धर्म हो। र यस्तो धर्म गर्न जो कोहीले सक्दैन, खरबपति भए पनि सक्दैन। यहाँ भित्रबाट जाग्नुपर्छ, भगवान्ले गर भन्नुपर्छ, नत्र भनेपछि जो कोहीले गर्नै सक्दैन। उहाँलाई म भगवान्कै रूप देख्छु।
यतिखेर लाखौँ दर्शकले हेरिरहेको छ तपाईँलाई होइन, टिभी न्युज नेपाल मार्फत तपाईँलाई लाखौँ दर्शकले हेरिरहनु भएको छ, सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
म सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने रुपियाँ पैसा सम्पत्ति भनेको जसले पनि कमाउँछ, जन्मिएपछि मर्ने निश्चित छ। विनय भाइ, सपना बहिनी, पवित्र नानु लगायत हजुर कुमार बाबु, अर्जुन बाबु लगायत सबै टिमहरूले जे आज एउटा पुण्यको काम गरेर कुनै पूजापाठ धर्म कुनै गर्नु पर्दैन, एउटा ढुङ्गालाई पुजेर केही हुँदैन। जो हामी मन्दिरमा चढाउँछौँ, पैसा उ गरेर आउँछौँ होइन, एउटा उखानै छ, बाहिर केही नभए के अरे साना मान्छेले भिख माग्छन् भने भित्र गएर ठुला भिखारीले भिख माग्छन् भनेको छ। रियलमा हो जस्तो लाग्छ। भगवान्लाई मूर्तिलाई चढाएर त्यो त त्यही माथि उच्च ओहदामा जाने पैसा हो त्यो। जो हामीले सुन दान गर्छौँ, वस्त्र दान गर्छौँ, नाना थरी भूमि दान गर्छौँ, त्यहाँ मन्दिरभित्र गर्छौँ, त्यो उच्च ओहदाका मान्छेलाई नै माथिका मान्छेलाई जाने हो। जो हामीले गर्नुपर्छ भने बाहिर रोडका पेटीका भोका नाङ्गालाई हेर्नुपर्छ। बिनय जंग बस्नेत जस्ता धेरै विनय जन्मिनुपर्छ, धेरै कुमार जन्मिनुपर्छ, धेरै पवित्र जन्मिनुपर्छ, धेरै सपनाहरू जन्मिनुपर्छ। अनि बल्ल यसमा उहाँहरूले खाना मात्रै खुवाउने यस्तो व्यवहारिक चाहिँ अब कोही पनि हुन नपरोस् भन्ने हामीले उ गर्ने हो। र साथै म लास्टमा के भन्न चाहन्छु भने विनय भाइले बाआमा घर भनेर बनाइरहनु भएको पनि देखेँ। त्यसमा मैले मेरो व्यक्तिगत तर्फबाट लगायत मेरा मैले बरु आज एक छाक तरकारी दुई छाक तरकारी खान्छु भने एक छाक तरकारीलाई मैले कटौती गरेर भए पनि मैले सक्दो सहयोग साथी सर्कल मेरा आफ्ना इष्टमित्र जो सामाजिक मन भएका छन् उहाँहरूलाई पनि मैले सहयोग गर्नमा त्यो सबैभन्दा पहिला त्यो घर चाहिँ हामीले समापन गर्नुपर्छ र असहाय वृद्ध बाटोमा भएका बाआमाहरूलाई हामी त्यहाँ राखेर केयर गर्नेछौँ, त्यो पनि प्रतिबद्धता जनाउँछु।
हुन्छ, यतिखेरसम्म समय दिनुभयो, धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु। हामी छुट्टिन्छौँ है त, हस्।
हस्।